लियोनल मेसी र फुटबल जगतका नयाँ स्टार लामिन यमलको पुरानो तस्बिरको सामाजिक सञ्जालमा अहिले निकै चर्चा भइरहेको छ। सन् 2007मा अर्जेन्टिनाका युवा स्टार फुटबलर लियोनल मेसी बार्सिलोना क्लबको क्याम्प नौको ड्रेसिङ रुममा एउटा च्यारिटी क्यालेन्डर फोटोसुटको लागि एक बच्चासँग पोज दिएका थिए। त्यति बेला मेसी 20 वर्षका थिए। त्यो समय मेसी अल टाइमको महान खेलाडी बन्ने बाटोको सुरुवाती चरणमा थिए। तर सायद त्यति बेला फोटोग्राफरलाई मेसीको काखमा रहेको बच्चाले पनि एक दिन फुटबलको दुनियाँमा ख्याति कमाउनेछ भन्ने कल्पना थिएन। उक्त तस्बिरमा मेसीले स्पेनिस खेलाडी लामिन यामललाई काखमा राखेका देखिन्छन्। आज करिब 16 वर्षपछि युरो च्याम्पियनसिपबाट यमल विश्व फुटबल जगतमा नयाँ सुपरस्टारको रूपमा उदाएका छन्। उनको उत्कृष्ट प्रदर्शनका कारण स्पेन युरोकपको फाइनलमा पुगेको छ। 16 वर्ष 362 दिनको उमेरमा यामल युरोकपको इतिहासमा सबैभन्दा कान्छो गोलकर्ता बनेका हुन्। यामलका बुबाले मेसी र यामलको यो तस्बिर इन्स्टाग्राममा सेयर गरेका छन्। उनले लेखेका छन्, दुई महान व्यक्तित्वको सुरुवात। यी फोटोहरू एसोसिएटेड प्रेसका लागि स्वतन्त्र फोटोग्राफरको रूपमा काम गर्ने जोन मोनफोर्टले खिचेका हुन्। बालबालिकाका लागि काम गर्ने राष्ट्रसङ्घीय संस्था युनिसेफले स्पेनको मातारो सहरमा च्यारिटी लटरी आयोजना गरेका बेला यो फोटोसुट गरिएको थियो। यमलको परिवार त्यहीँ बस्थे। मोनफोर्टका अनुसार यमलको परिवार क्याम्प नौमा आयोजित च्यारिटी लटरीमा भाग लिइरहेको थियो, जहाँ उनले मेसीसँग यमलको फोटो खिचेका थिए। फोटोग्राफर मोनफोर्टले यो असाइनमेन्ट सजिलो नभएको बताउँछन्, किनभने मेसी लजालु व्यक्ति थिए। उनी लकर कोठाबाट बाहिर निस्कँदै थिए र संयोगवश अर्को लकर कोठामा पसे, जहाँ प्लास्टिकको टब पानीले भरिएको थियो। त्यसमा एक बच्चा थियो। मेसीलाई बच्चालाई कसरी समात्ने भन्ने पनि थाहा थिएन। यस अवसरमा केही तस्बिरहरू छन् जसमा मेसीसँगै यमलकी आमा पनि देखिएकी छिन्। मेसीले जस्तै यमलले पनि बार्सिलोना क्लबबाट फुटबल खेले, जहाँ उनी क्लबको सबैभन्दा कान्छो गोलकर्ता बने। उनी स्पेनिस लिगमा गोल गर्ने सबैभन्दा कान्छो खेलाडी पनि बनेका छन्। गत हप्ता तस्बिर भाइरल हुन थालेपछि मात्र उनले बच्चा यमल भएको थाहा पाए।